हजुरआमा र नातिनीको सम्बन्ध कस्तो प्रगाढ हुनुपर्छ भन्ने कुराहरू यो भिडियोले मस्त जनाएको छ। यस्तै प्रगाढ सम्बन्ध सबैको घरमा हजुरआमा र नातिनी बीच हुनुपर्छ र नाति बीच पनि यस्तै हुनुपर्छ। एकदम गजबको भिडियो छ साथीहरू, एकपटक हेरौँ है।
पहिले पहिले त मैले नुहाइदिने, कपडा सपडा धोइदिने, हात खुट्टाका नङ काटिदिने गर्ने गर्थेँ नि तपाईँको होइन? बिस्तारै अचेल कसले गर्छ नि?
कसैले गर्दैन।
कसैले गर्दैन।
गर्दैन। क्याले गर्नु पर्यो अन्त। यसरी घिन लाग्दा मेरो छैन नि के कोही छन् त?
छैनन्, राम्रै हुनुहुन्छ।
केही जात पनि छैन।
को सुत्छ त आजभोलि सँगै हजुरसित?
को न कोही एक्लै सुत्ने, मैले कसैसित सुत्दैन त।
सुनौ है सुनौ।
मलाई सम्झिनुहुन्न सुत्दा?
सम्झाउँछु, तँलाई त सम्झना गरौँ, न त कसैलाई सम्झना।
मलाई के भनेर सम्झिनुहुन्छ त?
सधैँभरि काम कारखाना लिइरहेको सम्झना मलाई आउँछ।
ए मलाई त बिर्सिनुहुन्न होइन?
भावुक कुरा छ।
आउँछ जस्तो पनि।
भित्र गयो भने हजुरआमा भन्नु, बाहिर आयो भने हजुरआमा भन्नु होइन? चिच्या चिच्याइ। म गएपछि त तपाईँलाई कसैले बोलाउँदैन, बोलाउनु कि हजुरआमा?
कसले बोलाउने?
त्यही त।
त्यही त गाह्रो छ। अब नातिनी कतै गइसकेपछि त अब हजुरआमालाई बोलाउने कोही हुनुहुन्न रहेछ। हेर्नुहोस् त हजुरआमाले कति माया जनाउनु भएको छ, नातिनीको उस्तै हजुरआमाप्रति माया छ।